मेरो श्रीमान विदेश जानुभएको भर्खर एक महिना भयो र मलाई अहिले असाध्यै नै यौन इच्छा भइरहेको छ। अब यौन इच्छालाई मार्ने औषधि छ कि छैन बताइदिनुहोस् न भनेर भन्नुभएको थियो। उहाँ त एउटा त्यो महिला दिदीबहिनीहरूको जमातको एउटा प्रतिनिधित्व गरेर आइरहनु भएको छ। त्यस्ता दिदीबहिनीहरू कति होला नि त। श्रीमान बिचरा वैदेशिक रोजगारीको लागि विदेश जानुभएको छ, श्रीमतीलाई त यौन कुण्ठा छ। हामी पुरुषहरूलाई पो मतलब हुँदैन जस्तो लाग्छ है। अब जे जस्तो गऱ्यो अर्का श्रीमतीले यसो आँखा झिम्क्यायो होइन, ताल पऱ्यो भने गइदियो पनि। गाउँघरमा बसेको महिलालाई कति गाह्रो भएको होला हेर्नुहोस् त, कस्तो कस्तो। त्यति बेला उहाँले मैले त्यो भन्दाखेरि यौन उत्तेजनालाई मार्ने दबाई छैन भनेर सोद्धाखेरि म आफै एकछिन अक्क भएँ, अक्क न बक्क भएँ, के भन्ने त हो। यस्तो धेरै केस धेरै महिला दिदीबहिनी हुँदो रहेछ, हुन्छ पनि। यदि यो कार्यक्रम हेरेर बसिरहनु भएको कोही दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो लागेको होला। अब ती महिलाहरूले कसरी त्यो यौन इच्छालाई समाधान गर्ने त? साँच्चै औषधि खाने त छ मेडिकल साइन्समा, जसले यौन इच्छालाई आएको अनावश्यक आउने यौन इच्छालाई, यौन उत्तेजनालाई मार्न सक्छ। तर के त्यो त समाधान हो त? होइन नि। होइन, तपाईँले आफ्नो यौन आवेगलाई एकदमै दबाएर राख्नुभयो भने यस्तो अवस्था आउँछ जति बेला चाहिँ तपाईँको यौन आवेग यति ठुलो भइदिन्छ जसले चाहिँ नि आँखा देख्दैन। अब तपाईँको त्यो दिमागमा केही हुँदैन, म विवाहित नारी हो, मेरो श्रीमान बाहिर गएको छ वैदेशिक रोजगारीमा, मेरै लागि गएको, मेरै छोराछोरीको लागि गएको भन्ने कुरो तपाईँको दिमागले सम्झिँदैन। तपाईँको दिमागले यति भन्छ कि मलाई सम्बन्ध चाहियो, होइन। त्यस्तो हुँदाखेरि विविध प्रकारका यौन दुर्घटनाहरू पनि भएको हुन्छ। त्यसैले यदि त्यस्ता महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ नि उहाँमा यौन इच्छा भएको छ भने त्यस्ता दिदीबहिनीहरूले चाहिँ नि सेक्स टोइजहरू नेपाली बजारमा पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो प्रयोग गर्नुपर्ने पनि परे पनि हुन्छ, गरे पनि हुन्छ भने अर्को सबैभन्दा सजिलो उपाय भनेको ह्यान्ड सेक्स मास्टरबेसन, जुन हामीले अहिलेसम्म पुरुषले मात्रै ह्यान्ड सेक्स गर्छ भन्थ्यौँ, तर होइन, महिलाहरूले पनि ह्यान्ड सेक्स गर्न सक्छन् होइन। विविध उपायहरू अवलम्बन गरेर ह्यान्ड सेक्स गर्न सक्छन्। होइन, तपाईँलाई ह्यान्ड सेक्स गर्नलाई झिझो लाग्छ भने तपाईँले डाक्टर साहबको प्रत्यक्ष निगरानीमा त्यस्ता किसिमका सेक्स टोइजहरू हुन्छ, त्यस्ता किसिमका इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यसको माध्यमबाट तपाईँले आफ्नो यौन इच्छालाई सन्तुष्ट पार्न, केही हदसम्म सन्तुष्ट पार्न सक्नुहुन्छ।